हाम्रो समाज हामीले कस्तो बनाइरहेका छौँ, हामीले हाम्रो घरमा हाम्रा बालबच्चाहरूलाई कस्तो खालको ज्ञान दिइरहेका छौँ, हाम्रा बालबालिका घरभन्दा बाहिर निस्केर के के गतिविधिमा संलग्न छन्, सही बाटोमा छन् कि छैनन् भन्ने कुराका थुप्रै गम्भीर प्रश्नहरू चाहिँ उब्जाएको छ यो घटनाले। घटना चाहिँ काठमाडौँको 32 पुतली को घटना हो। चारजना बालक नाबालक भनेर पुष्टि पनि भइसकेको छ।
हो
नाबालक चाहिँ मोरङ घर भएका 24 वर्षीय शम्भु धिमाल, जो बाटोमा हिँड्ने क्रममा ती नाबालकसँग ठोकिएका थिए र त्यही न्युमा चाहिँ बालबालिकाहरूले ती बालकहरूले न्यु खोजे र न्यु खोज्ने क्रममा चाहिँ कुटपिटको अवस्था सिर्जना भयो।
हो
त्यस पछाडि शम्भु धिमालको हत्या गरे ती नाबालकहरूले। चारजनै नाबालक चाहिँ ती बालकहरू नाबालक भएको, उमेरको हिसाबले नाबालक भएको भनेर प्रहरीले पुष्टि पनि गरिसकेको छ।
हो। गौशालाको रेजिडेन्ट्सहरू जो चाहिँ त्यहाँकै लोकल स्कुल्समा पढिरहेका थिए, क्लास 9 र 10 भनेर चाहिँ कुरा आइसकेको छन्, जुन चाहिँ सबैजना चाहिँ अहिले अन्डर पुलिसको कन्ट्रोलमा नै रहेका छन्।
हो हो
यी पुलिसले अलरेडी उहाँलाई समातिसक्नु भएको छ, जो जो चाहिँ यसमा छ नाबालकहरू हामीले भन्दैछौँ।
हो
तर यो घटनाले एकदमै धेरै एउटा लेयर्सबाट प्रश्न गरेको छ मातृका। एक त्यस्तो सिचुएसनमा कति सानो कुराले गर्दाखेरि कति ठुलो घटनामा यो चेन्ज भयो, कन्भर्ट भयो। बाटोमा हिँडिराख्दाखेरि कोहीसँग ठोकेपछि हामी सरी है, एक्सक्युज मी भनेर निस्किने ठाउँमा त्यहाँ यस्तो खाले सिचुएसन इन्सिडेन्ट हुनु भनेको कतै न कतै यो एक्सिडेन्ट हुनुकोमा चाहिँ नाबालकहरूको चाहिँ एक तरिकाले उहाँको स्टेट अफ माइन्ड के थियो, त्यो चारजना साथीहरू जसरी सँगै बोल्यो उहाँहरूको एकअर्काप्रतिको पियर प्रेसर कस्तो थियो, त्यो सँगसँगै आएर चाहिँ धेरैवटा प्रश्न हामीले जोडिरहेको छौँ। र सँगसँगै नेपालमा बढिरहेको चाइल्ड क्राइम्सको पनि कुरा चाहिँ यो सँगसँगै चाहिँ जोड्न निकै आवश्यक हुन्छ, किनकि मातृका यो एउटा इन्सिडेन्टले चाहिँ नेपालको ओभरअल चाहिँ चाइल्ड क्राइमको पनि कस्तो छ त सिचुएसन भन्ने कुरालाई पनि यसले चाहिँ सँगसँगै हाइलाइट पनि गरिरहेको छ।
एकदमै। अब यो घटनाले चाहिँ हामीले बालमैत्री भनेर टोल घोषणा गर्छौँ, ओडा घोषणा गर्छौँ। बालबालिका मैत्री टोल, ओडा, समुदाय घोषणा गर्दै गर्दाखेरि चाहिँ बालबालिकाको मानसिकता, बालबालिका कस्तो हुनुपर्छ, कुन ट्र्याकमा हिँड्नुपर्छ, कुन संस्कार र नैतिकता बालबालिकामा दिनुपर्छ भन्ने कुरा पनि थुप्रै हिसाबले चाहिँ प्रश्नको रूपमा उब्जिएको अवस्था छ। अब यी नाबालकहरूलाई अनुसन्धान अझै थप अनुसन्धानमा लगिँदैछ, परिवारलाई चाहिँ सोधिँदैछ, त्यो नाबालकहरूको समस्या के के थियो होइन, त्यो बारेमा जानकारी लिँदैछ भनेर पुलिस संयन्त्रले भनेको अवस्था छ।
हो,
र पनि एउटा बालक के कारणले चाहिँ यस्तो खालको अराजकता, यस्तो खालको अशान्त हिंसातर्फ उन्मुख भइरहेको छ भन्ने कुरा, जस्तो प्रविधिको नकारात्मक प्रयोग हुनसक्छ कि अलिकति भनौँ न सामाजिक सञ्जालहरूमा हामीले प्रयोग गर्ने सामाजिक सञ्जालहरूमा सायद युद्ध अपराधका कुराहरूमा बढी प्रश्रय दिइरहिएको छ कि बालकहरूलाई होइन, त्यो एक्सिसमा हामीले एकदमै नकारात्मक रूपमा हिँड्ने गरी चाहिँ एक्सिस दिइरहेका छौँ कि भन्ने।
धेरैवटा लेयर्स हुन्छ मातृका। हो हो, एक्सेस हो, पक्कै
सँगसँगै अर्को कुरा काठमाडौँ जस्तो ठाउँ होइन, सुरक्षा हरेक चोक चोकमा चाहिँ सुरक्षा संयन्त्रहरू छन्। यो घटना घटेको ठाउँबाट पनि धेरै टाढा छैन प्रहरी चौकी होइन, तर काठमाडौँमै दिनदहाडै यस्तो खालको घटना घट्नुको पछाडिले फेरि एउटा त बालबालिका मैत्री समाज छ कि छैन, परिवार छ कि छैन, अभिभावक छन् कि छैनन् भन्ने कुरा को प्रश्न उब्जिएको छ भनेदेखि अर्को अघि जस्तै सुरक्षा संयन्त्रमाथि पनि प्रश्न उठेको छ।
हो
यत्रो घटना, मान्छे मर्नेसम्मको घटना घट्दा शुद्ध पनि मृत्यु पछि मात्रै सुरक्षा संयन्त्रलाई थाहा पाउने अवस्था कसरी बन्यो भन्ने कुराले एउटा सुरक्षा संयन्त्रमाथि पनि फेरि प्रश्न उब्जिएको छ।
हो
प्रिया,
हो मातृका, के बालकहरूले स्पेसली नाबालकहरूले किन चाहिँ यस्तो खाले क्राइम्सहरू गर्छन् भन्ने कुरामा धेरैवटा लेयर्स हुन्छ।
अह अह
यसमा एउटै कारण मात्रै हुँदैन, किनकि मोटिभेसन पनि चाइल्डहरूको जुन क्राइमको रेकर्ड हेरिन्छ त्यसमा धेरै जसो चाहिँ उहाँहरूको ब्याकग्राउन्डसँग जोडेको हुन्छ, फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली विद्यालय, एक्ज्याक्टली कम्युनिटी जुन हामी समाजमा बस्छौँ त्यो समाजले नि कस्तो खाले इम्प्याक्ट गरिरहेको छ, वरिपरिको साथीको इन्भाइरोमेन्ट पनि कस्तो रहेको छ, कतिको पियर प्रेसरमा बसिरहेको छ, या कोही साथीहरू पनि जोसँग चाहिँ हामी कतै न कतै चाहिँ क्राइम गरिरहेको साथीहरू पनि छ भने त्यस्तो साथीहरूसँग नै हामी कतै न कतै चाहिँ मोटिभेटेड भइरहेको हुन्छौँ।
विद्यालय जोडिन्छ त्यसमा होइन? हो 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 लागु औषध प्रयोग गरिरहेको हुनसक्छ होइन?
तिमीले भने जस्तो समाज एक्ज्याक्टली लागु औषधको कुरादेखि ल्याएर चाहिँ अर्को सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मानसिक, हामीले जुन गर्छौँ मानसिक स्वास्थ्यको समस्याहरू पनि हुन सक्ने कुराहरू आउँछ, किनकि नाबालकहरूले सबसे छिटो चिज न जुन हामीले एउटा सोसाइटीमा बनाएको रङ चिजहरू भन्छौँ त्यो एकदम छिटो टिप्ने बानी हुन्छ।
अह अह अह
अरूले गरिरहेको कुराहरू चाहिँ राम्रो भन्दा नि अलिकति नराम्रो गतिविधि पनि छिटो टिप्ने बानी भइराख्नु रहेको पनि हुनसक्छ, जुन कहिले कहिले ह्याबिचुअल पनि भइरहेको हुन्छ।
हो
सो कारणहरू भिन्न भिन्न कारणहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा चाइल्ड चाहिँ क्राइमतिर बढिरहेको हुन्छ। सो यो भइराख्दाखेरि नेपाल पुलिसले पनि यसलाई चाहिँ एकदमै गम्भीर अटेन्सन पनि दिएको छ, किनकि जे घटना घटेको छ यसले कतै न कतै देशभरि नै एउटा चाइल्डप्रतिको साइकोलोजी जुन छ त्यो बुझ्न र चाइल्डहरूलाई चाहिँ एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनुको लागि चाहिँ स्कुल मात्रै होइन, गार्जेनहरू घर मात्रै होइन, तर त्यसपछि बाहिर निस्केपछिको वातावरण पनि कस्तो भन्ने कुरामा पनि यसले चाहिँ सबैको ध्यान केन्द्रित पनि गरेको छ मातृका।
एकदमै
तर यस्तो सानो सानो कुरामा हामीले हेर्ने हो भने आजको दिनमा पनि स्पेसली यङ बच्चा बुच्चीहरूमा चाहिँ एकदमै एकदमै सानो सानो विषयमा हुन्छ नि, आँखा स्ट्रेट टु स्ट्रेट हेऱ्यो भनेर होइन, ठोक्यो भनेर यस्तो धेरैवटा इन्सिडेन्ट भइरहेको हुन्छ जहाँ कुटपिट भइरहेको हुन्छ, ग्याङ फाइट्सहरू भइरहेको हुन्छ नाबालक बच्चाहरूमा।
हो, एकदमै।
तर यो गलत हो भन्नको लागि पनि सिक्ने या सिकाउने इन्भाइरोमेन्ट जुन छ त्यो अलिकति सपोर्टिभ नभएसम्म भएको कारणले गर्दाखेरि पनि एभ्री इन्सिडेन्टले चाहिँ गर्दा यी नाबालकहरू चाहिँ अर्को इन्सिडेन्टको लागि मोर मोटिभेटेड पनि हुन सक्छन्। सो यो सबै चिज हेरिराख्दाखेरि यसले दिएको मेसेज हामी सम्पूर्णलाई चाहिँ स्कुल जाँदैमा, घरमा बस्दैमा नै बच्चा बुच्ची कन्ट्रोलमा छ भन्ने कुरा नै हुँदैन। उनीहरूले कस्तो खाले सामाजिक सञ्जालमा के के एक्सेस पाइरहेको छन्, के के चिजहरू हेरिरहेको छन्, कस्तो कस्तो साथीहरूसँग सङ्गत गरिरहेको छ पनि भन्ने कुरा चाहिँ अभिभावकको ध्यान त्यहाँ पनि हुनुपर्छ र सँगसँगै घरमा पनि एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ बच्चाहरूलाई पक्कै पनि दिनुपर्छ मातृका, जसले गर्दा चाहिँ बच्चाहरूको सिधै मानसिक मेन्टल स्टेटसमा गएर पनि यसले चाहिँ इम्प्याक्ट नगरोस् भनेर।
एकदमै यो 14-15 वर्षको, 15-16 वर्षको यो टिन एजको उमेर भनेको बालबालिकाले जुनसुकै लय समाउन सक्ने सम्भावना बोकेको उमेर हो। त्यसकारण विशेष गरेर अभिभावक र शिक्षा क्षेत्र विद्यालयले अलिक बढी ध्यान दिनुपर्छ र हाम्रो समुदायलाई हामीले कसरी सौहार्द, शान्तपूर्ण र बालमैत्री बनाउने भनेर पनि हामी सबैको भूमिका रहन सक्छ।